स्वागत छ तपाईहरुलाई शिक्षक बढुवा तयारी कक्षामा। र आज पनि म तपाईहरुको माझ एउटा महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर सेट लिएर आएको छु। र आजको सामग्री चाहिँ प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहको द्वितीय तथा प्रथम श्रेणीको लागि अति उपयोगी हुनेछ। आजको पहिलो चाहिँ प्रश्न रहेको छ, मानव संसाधन आवश्यकता प्रक्षेपण तथा मानव स्रोत विकास योजना सम्बन्धी कार्य गर्ने निकाय तलका मध्ये कुन हो? मानव संसाधन आवश्यकता प्रक्षेपण तथा मानव स्रोत विकास योजना, कमा छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, खमा छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, गमा छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र र घमा छ राष्ट्रिय शिक्षा परिषद। सो सही आन्सर के हो? पक्कै पनि तपाईले अनुमान गरिसक्नु भएको छ होला, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। प्रश्न 2 मा सूचना प्रविधि तथा पुस्तकालय शाखा मानव स्रोत विकास केन्द्रको कुन महाशाखा अन्तर्गत रहेको छ? अप्सनहरू छन् शैक्षिक योजना तथा विकास महाशाखा, खमा शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा, गमा मानव संसाधन विकास महाशाखा र घमा माथिका कुनै पनि होइन। प्रश्न छ, सूचना प्रविधि तथा पुस्तकालय शाखा मानव स्रोत विकास केन्द्रको कुन महाशाखा अन्तर्गत रहेको छ त भन्दाखेरि यो हो मानव संसाधन विकास महाशाखा भन्ने शाखा अन्तर्गत रहेको छ यो सूचना प्रविधि पुस्तकालय शाखा। प्रश्न नम्बर 3 मा सबै तहको शिक्षामा स्टिम शिक्षालाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइने भन्ने नीतिगत व्यवस्था तलका मध्ये कुनमा उल्लेखित छ? स्टिम एजुकेसनलाई, स्टिम शिक्षालाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइने भन्ने चाहिँ नीतिगत व्यवस्था केमा छ त? कमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा, खमा राष्ट्रिय शिक्षा नीति 2076, ग शिक्षाको सोचपत्र 2081, घमा विद्यालय शिक्षा क्षेत्र योजना 2079 देखि 2088 सम्म भनेपछि यो कुनमा छ त? स्टिम एजुकेसनलाई पाठ्यक्रम अभिन्न अङ्ग बनाउने भन्ने यो चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेखित छ। प्रश्न नम्बर 4 मा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तहको कक्षा 4-5 मा विद्यार्थी मूल्याङ्कन कसरी हुने व्यवस्था छ? सजिलो प्रश्न छ। 40% निरन्तर 60% आवधिक, 50% निरन्तर 50% आवधिक, 60% निरन्तर 40% आवधिक र 75% निरन्तर 25% आवधिक। यो कति छ त प्रारूप 76 का अनुसार भन्दाखेरि यो चाहिँ अहिले पनि कार्यान्वयन यही भइरहेको छ, 50% निरन्तर र 50% आवधिक। प्रश्न नम्बर 5 मा विद्यालय सामाजिक परीक्षण समितिमा तलका मध्ये को रहँदैन, को रहने व्यवस्था छैन? कमा सम्बन्धित वडा अध्यक्ष, खमा विद्यालयको प्र, गमा विद्यालयको उच्चतम कक्षामा अध्ययनरत विद्यार्थी र घमा शिक्षक अभिभावक सङ्घले तोकेको एकजना स्थानीय बुद्धिजीवी। विद्यालय सामाजिक परीक्षण समितिमा तलका मध्ये को रहँदैनन्? हो, यसको सही आन्सर हो विद्यालयको प्रधानाध्यापक रहने व्यवस्था छैन। प्रश्न नम्बर 6 मा विद्यालयमा गरिने सार्वजनिक सुनवाई तलका मध्ये केसँग सम्बन्धित छ? कमा विद्यालयको शैक्षिक सेवा प्रवाहको पृष्ठपोषण दिने, खमा विद्यालय र सरोकारवालाहरू बीच अन्तर्क्रिया हुने, गमा शैक्षिक व्यवस्थापनमा पारदर्शिता र जवाफदेहिता बढ्ने, घमा माथिका सबै। विद्यालयमा गरिने सार्वजनिक सुनवाई तलका मध्ये केसँग सम्बन्धित छ भन्दाखेरि यो चाहिँ हो माथिका सबै हो यिनीहरू। प्रश्न नम्बर चाहिँ 7 मा शैक्षिक योजनाको विशेषता कुन होइन? कमा छ उद्देश्य लक्ष्य स्पष्ट रूपमा किटानी गरिएको, खमा उपलब्ध साधन स्रोत र उद्देश्यबीच तालमेल मिलेको, गमा छ केन्द्रीकृत र बहुविधागत, घमा छ लचिलो र सर्वस्वीकार्य, यो सर छ भन्छ सर्वस्वीकार्य। शैक्षिक योजनाको विशेषता कुन होइन त भन्दाखेरि यो चाहिँ केन्द्रीकृत र बहुविधागत भन्ने चाहिँ यस्तो विशेषता यो चाहिँ होइन। प्रश्न नम्बर 8 मा एससीएसपी को पहिलो 5 वर्षको लागि कुल अनुमानित लागत कति छ? विद्यालय शिक्षा क्षेत्र योजना अहिले लागू सञ्चालन भइरहेको छ, यसको कति छ त? कमा 500 अर्ब, 800 अर्ब, 978.3 अर्ब, त्यसपछि यो 1200 अर्ब। कति छ एससीएसपी को पहिलो 5 वर्षको लागि कुल अनुमानित भन्दाखेरि चाहिँ 978.3 अर्ब रुपियाँ छ। प्रश्न नम्बर 9 मा शिक्षक पेसागत विकासमा का विधिहरूमा सेवा प्रवेश तालिमको संरचना कस्तो छ? शिक्षक पेसागत विकासका तरिकाहरू 10वटा छ अहिले शिक्षक पेसागत जुन प्रारूपले राखेको छ यो 80ले। यसमा शिक्षक पेसागत विकासका विधिहरूमा सेवा र प्रवेश तालिमको संरचना कस्तो छ? कमा छ 15 दिने आम्ने सामने वा अनलाइन र बाँकी 15 दिने विद्यालयमा आधारित हो कि, खमा 10 दिने आम्ने सामने वा अनलाइन र बाँकी 20 दिने विद्यालयमा आधारित, गमा 20 दिने आम्ने सामने वा अनलाइन र बाँकी 10 दिने विद्यालयमा आधारित, घमा छ 5 दिने आम्ने सामने वा अनलाइन र बाँकी 10 दिने विद्यालयमा आधारित। शिक्षक पेसागत विकासका विधिहरूमा सेवा प्रवेश तालिमको संरचना यो कस्तो छ त भन्दा यो चाहिँ 15 दिने आम्ने सामने वा अनलाइन र बाँकी 15 दिने विद्यालयमा आधारित हुन्छ। त्यसै गरी प्रश्न 10मा छ पुनर्बलको उदाहरण तलका मध्ये कुन हो? पुनर्बलको उदाहरण सम्बलन पनि भनिन्छ। क कुनै परीक्षामा राम्रो अङ्क ल्याउँदा पुरस्कार दिनु, ख कुनै प्रश्न हल गरेपछि छुट्टी दिन आश्वासन दिनु, ग अनुशासित भए बापत फुटबल टिममा समावेश गर्नु र घमा विद्यार्थीले कुनै विषयवस्तु सिक्न नसकेमा पुनः प्रेरित गर्नु। पुनर्बलको उदाहरण चाहिँ सम्बलनको उदाहरण चाहिँ यो चाहिँ हो। कुनै परीक्षामा राम्रो अङ्क ल्याउँदा पुरस्कार दिनु चाहिँ यो पुनर्बल भयो। प्रश्न 11, व्यवहार कुशल सिप सिकाउने उत्तम उपाय कुन हुन सक्दछ? व्यवहार कुशल सिप सिकाउने उत्तम उपाय कुन हुन सक्छ? क छुट्टै विषय पढाउने, खमा सामाजिक अध्ययन शिक्षामा समावेश गर्ने, घमा स्वास्थ्य र शारीरिक शिक्षामा समावेश गर्ने र घमा शिक्षण सिकाइमा समावेश गर्ने। व्यवहार कुशल सिप सिकाउने उत्तम उपाय, उत्तम तरिका भनेको के हुन सक्दछ भन्दाखेरि यो चाहिँ शिक्षण सिकाइमा समावेश गर्ने चाहिँ हुन सक्दछ। त्यसै गरी प्रश्न नम्बर 12 मा छ गाउँ नगर शिक्षा योजनाको स्वीकृति तलका मध्ये कसले गर्छ? गाउँ नगर शिक्षाको स्वीकृति कसले गर्छ? कमा गाउँ नगरपालिका, गाउँ नगर शिक्षा समिति, गाउँ नगर प्रमुख, गाउँ नगर सभा। गाउँ अथवा नगर सभाले गर्छ कि गाउँ नगर प्रमुख, गाउँ अथवा नगर प्रमुखले गर्छन् कि गाउँ अथवा नगर शिक्षा समितिले गर्छ कि गाउँ अथवा नगरपालिकाले गर्छ, कुनले गर्छ त भन्दा यो चाहिँ गाउँ अथवा नगर सभाले गर्छ। प्रश्न नम्बर 13 मा उत्तर कुञ्जिका निर्माण गर्नुको मुख्य उद्देश्य कुन हो? उत्तर कुञ्जिका आन्सर की स्कोरिङ की मुख्य उद्देश्य के हो त? क परीक्षणलाई सरल बनाउनु, खमा छ परीक्षणमा एकरूपता कायम गर्नु, घमा प्रश्नको उत्तर एकीकरण गर्नु र घमा चाहिँ उत्तर दिने आधार तयार गर्नु। उत्तर कुञ्जिका निर्माण गर्नुको मुख्य उद्देश्य भनेको के हो त भन्दाखेरि परीक्षणमा एकरूपता कायम गर्नु नै हो। प्रश्न 14, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सञ्चालनमा ल्याएको सिकाइ चौतारीको मुख्य उद्देश्य के हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सञ्चालनमा ल्याएको सिकाइको चौतारीको मुख्य उद्देश्य के हो त? कमा छ विपदको समयमा विद्यार्थीको सिकाइलाई निरन्तरता दिनु, खमा शिक्षकलाई सिकाइमा सहजीकरण गर्नु, गमा विद्यार्थीलाई मनोरञ्जनपूर्ण ढङ्गबाट सिकाइ गराउनु र घमा शिक्षण सिकाइलाई क्रियाकलापमुखी बनाउनु। यो चाहिँ अहिले मानव स्रोत विकास केन्द्रले सञ्चालनमा ल्याएको सिकाइ चौतारीको मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि यो चाहिँ हो विपदको समयमा विद्यार्थीको सिकाइलाई निरन्तरता दिनुको लागि हो यो। अर्को प्रश्न छ 15मा, शिक्षा नीतिले शिक्षामा कुन पक्षलाई सुनिश्चित गर्दछ? शिक्षा नीतिले कमा शिक्षाको दर्शन, खमा शिक्षाको स्वरूप, गमा शिक्षाको प्राथमिकता र घमा चाहिँ माथिका सबै। शिक्षा नीतिले शिक्षामा कुन पक्षलाई सुनिश्चित गर्दछ भन्दाखेरि चाहिँ माथिका सबै हो। प्रश्न 16, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 को प्रमुख उद्देश्य के थियो? राशि प्रयोग हो। कमा शिक्षामा समुदायको लगानी बढाउने, खमा जनशक्ति तयार पार्ने, राष्ट्रिय एकता प्रवर्धन गर्ने, गमा चाहिँ शिक्षामा विज्ञानीकरण गर्ने र घमा उच्च शिक्षाको विकास गर्ने। शिक्षामा राशि यो योजना 28-32 को प्रमुख उद्देश्य चाहिँ के थियो भने जनशक्ति तयार पार्ने र राष्ट्रिय एकता प्रवर्धन गर्ने भन्ने थियो। प्रश्न 17, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले शिक्षक सक्षमतालाई केले मापन गर्नुपर्ने सिफारिस गरेको थियो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 ले शिक्षक सक्षमतालाई केले मापन गर्नुपर्ने भनेर सिफारिस गरेको थियो त? कमा अनुभव, ख तालिम, ग योग्यता र घमा विद्यार्थीको उपलब्धि। यसको सही आन्सर हो विद्यार्थीको उपलब्धि। प्रश्न 18मा विश्वव्यापीकरणले शिक्षामा पार्ने प्रभाव तलका मध्ये कुन हो? क उच्च शिक्षामा सीमारहित प्रभाव, खमा विद्यालय शिक्षाको सीमारहित प्रभाव, गमा अनौपचारिक शिक्षाको केन्द्रीकरण र घमा माथिका सबै। विश्वव्यापीकरणले शिक्षामा पार्ने प्रभाव तलका मध्ये कुन हो भन्दाखेरि चाहिँ उच्च शिक्षामा सीमारहित प्रभाव भन्ने हो। त्यसै गरी प्रश्न 19मा एबिसी ढाँचा अनुसार, एबिसी फ्रेमवर्क अनुसार कक्षा शिक्षणको समयावधिमा तलका मध्ये कुनलाई बढी समय दिनुपर्छ? एन्टिसिपेसन, बिल्डिङ नलेज, कन्सोलिडेसन र all of the above. ABC ढाँचा अनुसार कक्षा शिक्षण गर्दा समयावधि सबैभन्दा बढी कुनलाई दिनुपर्छ भन्दाखेरि चाहिँ बिल्डिङ नलेज, ज्ञान निर्माणको चरणलाई दिनुपर्छ भन्ने हो। प्रश्न 20मा विद्यालय स्तरीय मूल्याङ्कनमा तलका मध्ये कुनलाई बढी प्राथमिकता दिनुपर्छ? विद्यालय स्तरीय मूल्याङ्कनमा क सिकाइका लागि मूल्याङ्कन, ख सिकाइको मूल्याङ्कन, ग सिकाइने मूल्याङ्कन र घ मूल्याङ्कन सिकाइका लागि। विद्यालय स्तरीय मूल्याङ्कनमा तलका मध्ये कुनलाई बढी प्राथमिकता दिनुपर्छ भन्दाखेरि असेसमेन्ट फर लर्निङ, सिकाइका लागि मूल्याङ्कनलाई, सिकाइका लागि मूल्याङ्कन, असेसमेन्ट अफ लर्निङ होइन कि असेसमेन्ट फर लर्निङको लागि। प्रश्न 21, तलका मध्ये कुन बाल विकासको नकारात्मक अवस्था हो? कमा पूर्व बाल्यावस्था, खमा उत्तर बाल्यावस्था, गमा यौवन अवस्था र घमा किशोर अवस्था। तलका मध्ये कुन बाल विकासको नकारात्मक अवस्था हो त भन्दाखेरि चाहिँ यौवन अवस्था हो, यौवन अवस्था। प्रश्न 22, पाठ्यपुस्तकको प्रयोगलाई कुन रूपमा लिइन्छ? पाठ्यपुस्तकको प्रयोगलाई कुन रूपमा लिइन्छ? शिक्षण सिकाइको समग्र स्रोत र माध्यमको रूपमा, ख पाठ्यक्रमको विकल्पको रूपमा, ग पाठ्यक्रम कार्यान्वयनको एउटा महत्त्वपूर्ण स्रोतको रूपमा र घमा सन्दर्भ सामग्रीको रूपमा। पाठ्यपुस्तकको प्रयोगलाई कुन रूपमा लिइन्छ भन्दाखेरि यो चाहिँ पाठ्यक्रम कार्यान्वयनको एउटा महत्त्वपूर्ण स्रोतको रूपमा लिइन्छ। प्रश्न नम्बर 23मा छ, test what you teach and teach what you test भन्ने सिद्धान्त प्रतिबिम्बित गर्ने मूल्याङ्कन विधि कुन हो? यो चाहिँ निर्माणात्मक मूल्याङ्कन, खमा छ पाठ्यक्रममा आधारित मूल्याङ्कन, गमा नतिजामुखी मूल्याङ्कन र घमा शिक्षक निर्मित मूल्याङ्कन। Test what you teach and teach what you test यो चाहिँ भन्ने सिद्धान्त चाहिँ प्रतिबिम्बित गर्ने मूल्याङ्कन विधि कुन हो त भन्दाखेरि चाहिँ निर्माणात्मक मूल्याङ्कन हो, निर्माणात्मक मूल्याङ्कन। प्रश्न 24मा शिक्षामा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता रहनुको मुख्य कारण के हो? शिक्षामा आइसिटीको आवश्यकता रहनुको मुख्य कारण के हो त? कमा विद्यालयमा कम्प्युटर शिक्षाको विस्तार गर्नु, खमा शैक्षिक प्रवर्धन मुख्य साधन भएकाले, ग यसको प्रयोग गर्न सजिलो भएकोले, घमा शिक्षामा सबैको पहुँच विस्तार गर्न। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता रहनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि यो चाहिँ शिक्षामा सबैको पहुँच विस्तार गर्न भन्ने हो। यो चाहिँ गर्नु भए चाहिँ गर्न चाहिँ हो। त्यसै गरी प्रश्न 25मा छ, राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रम NEGRP यो चाहिँ कहिलेदेखि सञ्चालन आएको हो? NEGRP राष्ट्रिय पढाइ कार्यक्रम कमा आर्थिक वर्ष 71-72, खमा छ आर्थिक वर्ष 72-73, गमा आर्थिक वर्ष 73-74 र घमा आर्थिक वर्ष 74-75। राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रम चाहिँ आर्थिक वर्ष 72-73बाट सञ्चालनमा आएको हो। प्रश्न नम्बर 26, विद्यालय सुधार योजना कसले स्वीकृति गर्छ? सजिलो प्रश्न छ। कमा विव्यास, खमा प्र, गमा स्थानीय निकाय र घमा गाउँ नगर शिक्षा समिति। विद्यालय सुधार योजना कसले स्वीकृति गर्छ त भन्दाखेरि चाहिँ विद्यालय व्यवस्थापन समितिले स्वीकृति गर्छ। प्रश्न नम्बर 27मा सिकाइका चार स्तम्भ four pillars of learning, four pillars of लर्निङमा कुन पर्दैन? जान्नका लागि सिक्ने लर्निङ टु नो, गर्नका लागि सिक्ने लर्निङ टु do, बन्नका लागि सिक्ने लर्निङ टु बी र जिउनका लागि सिक्ने लर्निङ टु सर्भाइभ। सिकाइका चार स्तम्भमा कुन स्तम्भ पर्दैन त भन्दाखेरि यो चाहिँ जिउनका लागि सिक्ने भन्ने होइन कि लर्निङ टु लिभ टुगेदर, सँगै जिउनका लागि सिक्ने भन्ने, सँगै बाँच्नका लागि सिक्ने भन्ने चाहिँ हो, तर यो चाहिँ होइन, यो चाहिँ पर्दैन। प्रश्न 28मा सूचना तथा सञ्चार प्रविधि आइसिटीलाई विद्यालय शिक्षाको पाठ्यक्रममा कस्तो रूपमा प्रयोग गरिने नीति छ? आइसिटीलाई कस्तो रूपमा प्रयोग गर्ने नीति राष्ट्रिय पाठ्यक्रम राखेको छ त? कमा विषयको रूपमा, ख विषयवस्तुको रूपमा, ग माध्यमको रूपमा र घमा माथिका सबै।
आइसिटीलाई विद्यालय शिक्षाको पाठ्यक्रममा कस्तो रूपमा प्रयोग गर्ने नीति छ त भन्दाखेरि चाहिँ माथिका सबैको रूपमा अथवा यो सब्जेक्टको रूपमा, कन्टेन्टको रूपमा र मिडियमको रूपमा भनिएको छ। प्रश्न 29, पाठ्यक्रम तथा पाठ्यपुस्तकमा प्रत्येक वर्ष कस्तो परिमार्जन गरिनेछ? आवश्यकता अनुसार अध्यावधिक, आवश्यकता अनुसार पूर्ण परिमार्जन, आवश्यकता अनुसार पूर्ण संशोधन, आवश्यकता अनुसार पूर्ण सम्पादन। पाठ्यक्रम तथा पाठ्यपुस्तकमा प्रत्येक वर्ष कस्तो परिमार्जन गरिनेछ? यो चाहिँ आवश्यकता अनुसार अद्यावधिक अपडेटिङ गरिनेछ प्रत्येक वर्ष भनेर यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पनि छ। त्यसै गरी प्रश्न नम्बर 30 मा छ, विगतमा कक्षा 1 देखि 5 को पाठ्यक्रममा स्थानीय विषयवस्तुमा आधारित कति प्रतिशत पाठ्यभारको प्रावधान राखिएको थियो? विगतमा कक्षा 1-5 मा कति थियो? कमा 20% पाठ्यभार हो कि, खमा 30%, गमा 40% र घमा 50% पाठ्यभार। विगतमा कक्षा 1-5 को पाठ्यक्रममा स्थानीय विषयवस्तुमा आधारित 20% पाठ्यभार राखिएको थियो। प्रश्न 31 मा दलित विद्यार्थीलाई कुन तहसम्म छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ? दलित विद्यार्थीलाई कुन तहसम्म छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ? क उच्च शिक्षासम्म, ख माध्यमिक शिक्षासम्म, ग आधारभूत शिक्षासम्म र घमा प्राथमिक शिक्षासम्म। दलित विद्यार्थीलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनेर उल्लेख छ। प्रश्न 32 मा सौर योजनामा उच्च शिक्षालाई श्रम बजारसँग जोड्न र विदेश जाने प्रवृत्ति कम गर्न नेपालको शिक्षा प्रणालीलाई कस्तो बनाउनु पर्ने भनिएको छ? सौर योजनाले कमा उद्यम र रोजगार केन्द्रित र व्यावहारिक तथा जीवनोपयोगी, खमा व्यावसायिक र व्यावहारिमुखी, ग प्राविधिक स्वरोजगारी तथा जीवनोपयोगी र घमा विश्व परिवेश अनुकूल। सोह्रौँ योजनामा उच्च शिक्षालाई श्रम बजारसँग जोड्न र विदेश जाने प्रवृत्ति कम गर्न नेपालको शिक्षा प्रणाली कस्तो बनाउनु पर्ने भनिएको छ भन्दाखेरि उद्यम र रोजगारी केन्द्रित र व्यावहारिक तथा जीवनोपयोगी भनिएको छ। सोह्रौँ योजनाले राखेको कुरा हो यो। प्रश्न नम्बर 32 मा हेरौँ, श्रमप्रति सम्मान र सकारात्मक सोच भएका नागरिक तयार गर्नु विद्यालय शिक्षाको कतिौँ राष्ट्रिय उद्देश्य हो? श्रमप्रति सम्मान र सकारात्मक सोच भएका नागरिक तयार गर्नु विद्यालय शिक्षाको कतिौँ राष्ट्रिय उद्देश्य हो? क तेस्रो राष्ट्रिय उद्देश्य, ख चौथो राष्ट्रिय उद्देश्य, ग पाँचौँ राष्ट्रिय उद्देश्य र घमा छैठौँ राष्ट्रिय उद्देश्य। श्रमप्रति सम्मान र सकारात्मक सोच भएका नागरिक तयार गर्नु भनेको चाहिँ विद्यालय शिक्षाको तेस्रो राष्ट्रिय उद्देश्यको रूपमा उल्लेखित छ। प्रश्न 34 मा तलका मध्ये कुन असिन्क्रोनस सिकाइ हो? असिन्क्रोनस र सिन्क्रोनस भन्ने हुन्छ चाहिँ कुन हो त यो? जुम तथा गुगल मिट बैठक, प्रत्यक्ष वेबिनार, इमेलबाट पठाएको सामग्री अध्ययन, भिडियो कन्फरेन्स। सिन्क्रोनस र असिन्क्रोनस एउटा यो इन्टरनेट बेस्ड सिकाइलाई हामी सिन्क्रोनस र असिन्क्रोनस भनिन्छ। त्यसमा चाहिँ यो असिन्क्रोनस कुन हो भन्दाखेरि यो चाहिँ इमेलबाट पठाएको सामग्री हो। यो चाहिँ जसरी Zoom, Google Meet, video conference यिनीहरू चाहिँ प्रत्यक्ष जुन हुन्छ, प्रत्यक्ष सिकिने, यो चाहिँ लाइभ, यिनीहरू सबै सिन्क्रोनस हुन्छ भने अप्रत्यक्ष रूपमा प्राप्त गरेको रेकर्डेड भिडियोहरू यिनीहरू चाहिँ इमेलहरू आदि चाहिँ असिन्क्रोनस सिकाइको अन्तर्गत पर्छन्। प्रश्न 35, विद्यार्थीहरूलाई साइबर सुरक्षा ज्ञान हुन किन आवश्यक छ? क कम्प्युटरको सही प्रयोग गर्न, ख कम्प्युटरबाट हुने साइबर अपराधबाट जोगिन, ग इन्टरनेटको सुरक्षित प्रयोग गरी साइबर अपराधबाट जोगिन र घमा मोबाइलको सही प्रयोग गरी साइबर अपराधबाट जोगिन। विद्यार्थीहरूलाई साइबर सुरक्षाको ज्ञान हुन किन आवश्यक छ भन्दाखेरि यो चाहिँ इन्टरनेटको सुरक्षित प्रयोग गरी साइबर अपराधबाट जोगिन भन्ने चाहिँ यो चाहिँ गको चाहिँ अप्सन सही हो। प्रश्न 36 मा परीक्षण पुनः परीक्षण विधि के पत्ता लगाउन प्रयोग गरिन्छ? टेस्ट रिटेस्ट मेथड चाहिँ के को लागि गरिन्छ? कमा विश्वसनीयता, ख वैधता, ग वस्तुनिष्ठता र घ माथिका सबै। परीक्षण पुनः परीक्षण विधि चाहिँ के पत्ता लगाउन प्रयोग गरिन्छ त भन्दाखेरि यो चाहिँ हो विश्वसनीयता, रिलायबिलिटी पत्ता लगाउन गरिन्छ। प्रश्न 36 मा लेटर 37 मा लेटर ग्रेडिङ प्रणाली, लेटर ग्रेडिङ भन्नाले तोकिएको डट पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति सम्झिनुपर्छ। यो खाली ठाउँमा के होला? ज्ञान र सिपको परीक्षण, त्यसै गरी सक्षमताको मूल्याङ्कन, गमा व्यवहारको मूल्याङ्कन, घमा स्तरीकृत अङ्क, स्तरीकृत भए चाहिँ स्तरीकृत अङ्क हो चाहिँ।
लेटर ग्रेडिङ भन्नाले जुन लेटर ग्रेडिङ निर्देशिकामा यो चाहिँ उल्लेख गरेको परिभाषा यही नै छ। लेटर ग्रेडिङ भन्नाले तोकिएको ज्ञान सिपको परीक्षण भनिएको पश्चात भनिएको छ कि सक्षमताको मूल्याङ्कन पश्चात भनिएको छ कि व्यवहारको मूल्याङ्कन भनिएको छ, के भनिएको छ त? हो, यो चाहिँ सक्षमताको मूल्याङ्कन। लेटर ग्रेडिङ भन्नाले तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गर्ने परिस्थिति सम्झिनुपर्छ भनिएको छ। प्रश्न 38 मा कक्षा कोठामा प्रयोग गरिने जब चार्ट केसँग सम्बन्धित छ? कक्षा कोठा व्यवस्थापन, तनाव र द्वन्द्व व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन, कक्षा कार्य र परियोजना कार्य। कक्षा कोठामा प्रयोग गरिने जब चार्ट केसँग सम्बन्धित छ? जब चार्ट हो, यो चाहिँ कक्षा कोठा व्यवस्थापन अन्तर्गतै पर्छ यो कक्षा कोठा, यो जब चार्ट पनि। त्यसै गरी प्रश्न 39 मा सबै बालबालिका भिन्न छन् र सबै बालबालिका सिक्न सक्छन् भन्ने मान्यता कुनले राख्छ? तलका मध्ये सबै बालबालिका भिन्न छन् र सबै बालबालिकाले सिक्न सक्छन् भन्ने मान्यता क समावेशी शिक्षा, ख अनौपचारिक शिक्षा, ग अनियमित शिक्षा र घमा जीवन पर्यन्त शिक्षा। सबै बालबालिका भिन्न छन् र सबै बालबालिकाले सिक्न सक्छन् भन्ने मान्यता चाहिँ समावेशी शिक्षाले राख्छ, चाहिँ यसको मान्यतामा आधारित छ। प्रश्न 40 मा अन्तिम प्रश्न छ, नेपालमा सर्वप्रथम बहुकक्षा बहुस्तर कार्यक्रम कुन जिल्लाबाट सुरुवात भएको हो? क रामेछाप, ख धादिङ, ग सिन्धुली र घमा सिन्धुपाल्चोक। नेपालमा सर्वप्रथम बहुकक्षा बहुस्तर कार्यक्रम कुन जिल्लाबाट सुरुवात भएको हो त भन्दाखेरि चाहिँ सिन्धुपाल्चोकबाट सुरु भएको हो।